के भन्दा उनका क्रियाकलाप, उनले गर्ने अभिव्यक्ति, उनको विचारधारा, उनले लिएका एजेन्डा र जनतालाई चाहिँ दिएको के भन्दाखेरि खुकुलो आश्वासन। अब तपाईँको चाहिँ म प्रधानमन्त्री बन्छु, सिरानी मुनि लालपूर्जा आउँछ, 10-20 लाखभन्दा ऋण मिना गर्छु, अगडम बगडम के भन्दा भनौँ मै नै सरकार हुँ भन्ने खालको एउटा दम्ब गर्ने कुराहरू भए।
ए जुन दम्भ घमण्ड अहंकार र पुरा गर्न नसकिने सपनाहरू, कोरा सपनाहरू।
तर किनभने उहाँ त भनौँ के त आफै चाहिँ एउटा त पीडित हो होइन।
हो
अब त्यही यही अभियानकै दौरानमा चाहिँ जनबलको आधारमा सम्बोधन पनि पायो मेडिकल कलेजले, त्यसको लागि बधाई पनि दिएकै अवस्था हो होइन।
हो
त्यो हुनाले के भन्दाखेरि आफूले चाहिँ एउटा अभियानलाई लिएर जनताको हकमा, मुलुकको हकमा सरकारलाई खबरदारी गरेर सरकारलाई निवारण गर्नको लागि जिम्मा दिने परिपाटी र दबाब सृजना गर्नु नागसिंहको हक हो।
हो
तर यो हकभन्दा विपरीत गएर उहाँ चाहिँ देशकै परिस्थिति, देशकै चाहिँ विखण्डनका कुराहरू, अभिव्यक्तिका कुराहरूमा धेरै चाहिँ के भन्दा अश्लीलताका कुराहरू आए, अपाच्य कुराहरू आए र देशका भनौँ सरकारका मन्त्री प्रधानमन्त्री समेतलाई पनि उहाँले बाँकी राख्नु भएन।
हो हो हो
त्यो हुनाले चाहिँ के त भन्दा यो गाली गलोच र चाहिँ ले मात्रै चाहिँ के भने केही माडीहरूको चाहिँ भनौँ चित्रहरू सार्वजनिक गरेर मात्रै समाधान त हुँदैन।
हो हो
त्यो माडीहरूलाई त्यहाँसम्म पुर्याउने नेतृत्व को हो, त्यो जिम्मा दिने होइन, ब्याङ्कलाई खोतेलेर जानु पर्यो नि त।
हो त्यसरी खोतल्नु पर्यो, गहिराइमा अध्ययन गर्नु पर्यो नि।
उहाँले चाहिँ जुत्ताको माला लाउनु पर्ने भने त जो जो त उहाँले भन्नुभएको छ उहाँको घरमा लगेर लाउनु पर्यो नि त, ताल्चा लाउनु पर्यो, जुत्ता माला लाउनु पर्यो होइन, जुनलाई लाउनु पर्ने छ लाउनु, जसले फुलको माला लिएर अगाडि बढ दुर्गा भनेको छ उसैले चाहिँ नि आएर जुत्ता माला लाउनुहुन्छ भने त उहाँको त अब के हो अवस्था?
त्यही त, पहिला त तपाईँले पनि उहाँको अभियानमा सक्रियताका साथ समर्थन गर्नुभएको थियो होइन?
सक्रियता सेक्युरिटीको हिसाब किताबमा प्लानिङ
पछि तपाईँले केही उनका बारेमा केही त्यस्तो कुराहरू बोल्नु भएको थियो र सर, जसले गर्दा उनीहरूलाई अपच्य नै हुने खालको त्यस्तो अभिव्यक्ति केही थियो?
यस्तो हो। मैले यस्तो के भन्दा मैले वास्तवमा अब उहाँको होइन, उहाँको भिजन मै नै सरकार हुँ, यहाँ दुईवटा सरकार छन्, एउटा प्रचण्ड सरकार, एउटा परसाई सरकार भनेर उहाँले अगाडि बढ्नुभयो। अब त्यो खालको चाहिँ के भन्दा होइन, तपाईँ जान्ने प्रश्न तपाईँलाई यो घटना प्रश्न घटना के भन्दा एउटा मिलन लामा भन्ने मैसँग हिँड्ने केटा हो होइन।
होइन, तपाईँको ठ्याक्कै के अभिव्यक्ति लिएर उनीहरूले आपत्ति जनाएका रहेछन् र अराजक गुण्डा शैलीमा तपाईँलाई त्यो व्यवहार देखायो? ए अँ
त्यहाँ चाहिँ अभियानमा पनि अगाडि पछाडि दुर्गाको लाग्ने केटाले चाहिँ एकचोटि मलाई के फोन गर्यो भने सर मसँग भेट तपाईँसँग भेट गर्नुपर्छ, एउटा समस्या समाधान गर्नु पर्यो, तपाईँ मागहरूबाट समाधान हुने एउटा सल्लाह गर्नु छ भने होला त नि भन्ने हिसाब किताबमा मैले भन्छ आऊ 5-7 पटकमा फोन गरेपछि पासुवा क्षेत्रमा चाहिँ पशुपति विकास कोषको चाहिँ प्राङ्गणमा चाहिँ बोलाइयो।
ए अँ ए अँ यो कहिलेको घटना हो ठ्याक्कै?
आयो। यो चाहिँ वैशाख 9 गते साँझ 5:30 बजेको समयमा, त्यो समयमा चाहिँ तपाईँलाई सँगै एउटा प्राइभेट कुरा गर्नुपर्छ भन्ने कुराहरू भयो।
वैशाख 9 गते, 15 गते, कति हो? 9 गते। हजुर।
त्यसपछि मैले त्यो अन्तिममा अगाडिपट्टि गइसकेपछि एउटा बेन्चमा राख्यो। राखिसकेपछि मलाई त्यो म त सरप्राइज कुरा आयो, मलाई थाहा पनि थिएन।
हो हो
तत्पश्चात चाहिँ के भन्दाखेरि तपाईँलाई सम्मान गर्न आएको भनेर चाहिँ जुत्ताको माला लगाउने काम भयो।
अँ
बुझ्नु नि, मैले त इन्तु किन्तु भएँ, प्रतिवाद गर्न नसकिनु पनि होइन, सरप्राइज भयो होइन।
तपाईँ त पुरै सरप्राइज हुनुभयो होइन? अँ
त्यसपछि चाहिँ अब जिउरो काट्छु गोली हान्छु यहाँ भन्ने कुराहरू पनि आयो, त्यो भिडियो नै बोलिरहेको छ होइन। त्यो एउटा चाहिँ के भन्दा मैले चाहिँ त्यो मूलत चाहिँ इलामको भनौँ यो चाहिँ उपनिर्वाचन क्षेत्रमा आमसभामा नेपाल प्रहरीले चोर हो, नेपाल प्रहरी चोर हो भन्ने विषयको लागि लिएर मैले चाहिँ एउटा प्रहरी भएको नाताले र ससम्मान चाहिँ देशको सेवा गरेर चाहिँ अहिले सामाजिक रूपमा देशलाई परिवर्तन हुनुपर्छ, युवाले चाहिँ भनौँ ठाउँ पाउनुपर्छ, देशमा राजनीतिक परिष्कृत हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, जनताको मौलिक हक सुरक्षित हुनुपर्छ, वाक स्वतन्त्रताको बहाली हुनुपर्छ, सबैले समान कानुनको अवसर पाउनुपर्छ भनेर हामीले रोडदेखि अहिलेसम्म तपाईँसँग बोलेको पनि यो कुराको आन्दोलन होइन गरिरहेको अवस्थामा चाहिँ मैले त्यो कुरालाई पुलिसलाई किन चोर भने, सिटी गृहमन्त्रीलाई चाहिँ किन चाहिँ विभिन्न खालको चोक चोकमा चाहिँ श्रीमती राखेको छ के अरे अमेरिकामा भन्ने खालको कुराहरू घन्टा घन्टी यावत कुराहरू गर्दाखेरि मलाई अलिकति यो सङ्गठनमाथि नै प्रहार गर्ने त पनि व्यक्तिगत मलाई चाहिँ के भन्छ सङ्गठन सदस्य त यो त सङ्गठनले गर्ने काम हो, चोर भनेको छ भन्ने हिसाब किताबमा मैले यो चाहिँ गलत कुराहरू भयो भनेर चाहिँ मैले भनेको थिएँ।
ए अँ अँ हो ए तपाईँलाई चित्त दुख्यो? हो
उहाँ पक्ष पाक्ष भएन, उहाँले चाहिँ अब छोरी पिटेर बुहारी तर्साउने कुरा गरेर चाहिँ आफ्नै त्यो गुन्डा तिनी भरौटीहरूलाई ल्याएर चाहिँ एउटा प्लानिङ गरेर चाहिँ उहाँ खालको यो दुर्व्यवहार गर्नुभयो।
ए हो
दुर्व्यवहार गरिसकेपछि अब मैले पनि अब ठिकै छ यो सामान्य कुरा हो, अब मैले यसलाई त्यति ठुलो इस्यु ल्याए पनि थिइनँ। तथापि चाहिँ के भयो भन्दा यो मसँग भिडियो पनि थिएन, प्रमाण पनि थिएन। 27 गते प्रमाण आयो, मैले उहाँलाई चाहिँ त्यो टिमलाई चाहिँ मुद्दा दायर गरेँ गौशाला विरुद्धमा होइन, त्यो अनुसन्धान जारी छ।
हो हो
र भनाइको कुरा के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा मान्छेले वैचारिक स्वतन्त्रता, वैचारिक डिबेट गर्नुपर्छ होइन, वैचारिक कुराहरू त शालीनता हुनुपर्छ। एउटा हाइटमा पुगेको मान्छेले बोले
तपाईँलाई त्यो दिन त्यसरी जुत्ता माला लगाउन कति जतिजना मान्छेहरू आएका थिए?
अब मेरो वरिपरि त 10-12 जना भएको जस्तो हेर्नुहोस् होइन, अब मलाई त त्यो थाहा भएन, अब त छेउछाउमा यसो गर्दा त्यो 20-30 जना मान्छे
20 जना थिए, ठुलै जमातै आएर रहेछन् होइन? तपाईँलाई चाहिँ ब्ल्याकमेल गरेर यसो कुराकानी गरौँ भनेर साइडमा लगे, आखिरमा तपाईँलाई जुन ढङ्गको अभद्र अपमानपूर्ण व्यवहार गरे होइन?
साइडमा मलाई अब व्यवहारहरू यो व्यवहार चाहिँ म माथि भन्दा पनि एउटा नियतमाथि,
यो व्यवहार कसरी लिन सकिन्छ सर? यो चाहिँ के अभिव्यक्ति स्वतन्त्रमाथिको प्रहार हो कि के हो?
यो चाहिँ अभिव्यक्ति स्वतन्त्रमा होइन,
तपाईँ एउटा देशभक्त व्यक्तित्व भएर तपाईँले के कसैको विरोध अथवा स्वच्छ आलोचना गर्नै नपाइने हो र?
यो चाहिँ के भन्दा मूलत नेपालको चाहिँ संविधान ऐन कानुनको विरोध हो। कानुन नमान्ने कुरा अराजकताको पराकाष्ठा हो, सरकारको निर्यता हो, कारवाही भएन भने है निर्यता हो। नेपाल देशमा कानुन छ,